Hello guys, welcome back. मेरो आजको भ्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ अब घरदेखि हिँड्यो। सो आज चाहिँ भैँसी घाँस काट्न लाग्यो। टोपी करोडको डोको कच्चै बोकेर लाग्यो। सो लास्टसम्म हेर्नु होला। सो गाइज, करोडको माल लिएर हिँड्यो। अब यहाँ घाँसको कुरा गर्दाखेरि चाहिँ कस्तो भने यहाँ घाँसै घाँस, यहाँ त घाँसको त अब कहिले आवश्यकतै पर्दैन। अब हुन्छ यो अरूको बारी हो। सो म चाहिँ अब भैँसीलाई घाँस काट्न जाँदैछु। यो चाहिँ दुधुलो भन्छ। हाम्रोमा घाँसको त प्रशस्तै। र यो चाहिँ हाम्रै पर्छ, यस्तो काल्लोको काल्नो भन्छ क्या र, काम्लोको घाँस। कति पाउँछ हुन्छ। यो चाहिँ पछौटे मकै भन्छ, अलिक पछौ लगाएको। र घाँसको कुरा गर्दा त नि यति धेरै घाँस पाउँछ कि यहाँ हाम्रोतिर होइन। यो चाहिँ निभरो घाँस र यो चाहिँ नेभारो भन्छ। यस्तो यसको चोप पनि निस्किन्छ है, एकदम पोसिलो घाँस हुन्छ यो। यस्तो भाँच्यो भने चाहिँ यहाँबाट तप्प तप्प चुइन्छ है, यसबाट चाहिँ दुध टाइपको चुइन्छ। चुई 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 चु चु चु। ओ यस्तो पोसिलो घाँस हुन्छ यो, खतरा पोसिलो। यहाँ पनि यो अघि भाँचेको मैले, यसो पनि चुयो। यस्तो पोसिलो घाँस हुन्छ, प्रशस्तै हुन्छ हाम्रो घरतिर। टन्नै घाँसको त बाँस भयो, बाँसको झ्याङ। यो चाहिँ चोया बाँस भन्छ, यो चाहिँ चोया बाँस भयो। यसको चाहिँ अब प्राय चित्र पनि बुन्छ होइन, हुन त ढुङ्ग्रे बाँस भन्छ। अब बाँस चाहिँ धेरै प्रकारको मैले देखाएको छु। अब कस्तो कस्तो प्रकारको भन्दाखेरि यो एउटा चाहिँ चोया बाँस भयो होइन, यसलाई चोया बाँस भन्छ हाम्रोतिर चाहिँ, अनि ढुङ्ग्रे बाँस भन्छ यसलाई। यो चाहिँ हाम्रो, यो चाहिँ ढुङ्ग्रे बाँस भन्छ। र यसको तामा, विशेष गरी यसको तामा चाहिँ एकदम दामी हुन्छ, स्पेसल तामा यसको है। अब अहिले चाहिँ हाम्रोतिर सिजन भएको छैन खासमा यो ढुङ्ग्रे बाँसको तामा खाने चाहिँ। आहा, तामा यस्तो मिठो हुन्छ। यसको अहिले तामा छैन। यो चाहिँ ढुङ्ग्रे बाँस भन्छ। अर्को भालु बाँस भन्छ, भालु बाँस पनि छ पापाले रोप्नु भएको, त्यो चाहिँ यहाँ तल्लोमा त्यो झप्पाको। अनि अर्को मली बाँस भन्छ, त्यो चाहिँ आउलतिर पाउँछ। र यो चाहिँ लोक्ता है, लोक्ता, यो चाहिँ लोक्ता हो। यो चाहिँ हाम्रो दाइले, ठुलो दाइले रोप्नु भएको। यो चाहिँ काका साइलाको छोरा हाम्रो ठुलो दाइले रोप्नु भएको। हेर्दै हेर्दै 2 वर्ष भयो क्या र यो यस्तो डेन्जर भयो निस्क्यो है। र पहिला चाहिँ हाम्रो भैँसी गोठ चाहिँ यहाँ थियो, अहिले चाहिँ अलिक पर लगाएको छ। पहिला चाहिँ यहाँ थियो, अहिले चाहिँ अलिक पर लगाएको छ। र यहाँ चाहिँ अहिले छैन भैँसी, यहाँ पाडाको गोठ थियो। इस्कुसको मुन्टा त यतै भोरे यतै भोरे इस्कुस जाबो त के गर्नु अब, तराईमा भन्नु त तरकारी मैले यहाँ चाहिँ किन लिएको भने मेरो मम्मीले खोर्सानी चाहिँ खत्रै फलाउनु भएछ यहाँ लटरम्मै है। यो चाहिँ मम्मीले रोप्नु भयो होला, मम्मीले चाहिँ अक्कबिरे खोर्सानी यस्तो दामी हुन्छ, यो पिरो हो, बाबाले फलाउनु भएछ बुढी मान्छेले यहाँ। ओके, यो चाहिँ बाबाले फलाउनु भएछ है। यो चाहिँ अक्कबिरे खोर्सानी लटरम्म हरियो, बाबाले फलाउनु भएछ आमैले, ल डेन्जरै फलाउनु भएछ, डेन्जरै फलाउनु भएछ। यो चाहिँ अक्कबिरे खोर्सानी। अब खासमा पानी परे बेला चाहिँ छुनु हुँदैन भन्छ है। आहा, लटरम्मै फलाउनु भएछ आमैले, लटरम्मै फलाउनु भएछ। घाँस जाबो त कति छ, अब काट्न अल्छी लाग्छ होइन। र यो तल्लो चाहिँ भाङको बोट भन्छ। यो चाहिँ भालु बाँस हो। यो चाहिँ यसको अलिकति घाँस हुन्छ बेसी यो भालु बाँसको चाहिँ विशेष गरी। यो चाहिँ खासमा भाङ है। यो फेरि गजियाडहरूले अब गजडियाहरूले खान्छ भन्छ होइन प्रायः, तर अब विशेष गरी हामी चाहिँ खाँदैन।
र चाहिँ मैले किन रोपेको भन्दाखेरि पहिला मैले बाख्रा फार्म थियो, त्यसमा चाहिँ अब बाख्राहरूको लागि चाहिँ मेडिसिन हुन्छ। फेरि यो चाहिँ कस्तो मेडिसिन हो भन्दाखेरि तपाईँको घरमा बाख्रा पाल्नु भएको छ होइन, बाख्रा पाल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब छेर्छ नि त होइन, पखालो लाग्छ बाख्रालाई। एकदम छेरेको बेला चाहिँ यो यति मुन्टा है, यति मुन्टा चाहिँ टक्क यस्तो गर्ने, यस्तो गर्ने, यति गर्ने। तपाईँको बाख्रालाई यतिको मुन्टा क्या, यति मात्रै पोका पारेर भोको पेटमा खुवाइदिनु हो भने बाख्रा चट्टै हुन्छ। नेपाल सरकारले हुन्छ यो बन्देज लगाएको छ, तर हाम्रोतिर त्यस्तो छैन, खाने केटाहरू छैन एकदम हाम्रोतिर ज्ञानी। ए तिमीलाई घाँस त लाउनु त पर्यो होला नि होइन, खायो बस्यो करायो काम छैन। यो चाहिँ मैले बिहान घाँस काटेर ल्याएको थिएँ, अब यो चाहिँ खुवाइदिनु पर्यो। ल एकदम यो चाहिँ पहल घाँस भन्छ, यो चाहिँ एकदम फेरि पोसिलो घाँसमा गनिन्छ है, यस्तो पोसिलो घाँसमा गनिन्छ यो है, एकदम पोसिलो घाँसमा गनिन्छ यो। यिनीहरूलाई यति लाएपछि दिनभरि भयो। ल आमामा खाऊ। र घाँसमा भन्दाखेरि यो पनि हो होइन, तपाईँको घरमा पशुहरू पाल्नु भएको छ भने चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भने चाहिँ यो घाँस, यो चाहिँ सुपर नेपियर भन्छ होइन, यो घाँस चाहिँ सुपर नेपियर हो घाँस हो। हेर्दाखेरि उखु टाइपको देखिन्छ। यो चाहिँ मैले पहिल्यै लिएको थिएँ झापादेखि, सानो हुँदा लिएको, त सानो सानो लिएको, आँखालाई सर्छ। एकदम पोसिलो घाँस है यो चाहिँ, एकदम पोसिलो घाँस हो। अहिले चाहिँ फैलेछ, अर्को ठाउँ थियो अब मासिदिएँ। ल त्यही हो। अब नुनसुन बाख्रालाई टक्क बुढा मान्छेले। मेरो यहाँ छ डोकोहरू। अब लाग्यो घाँस काट्न। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ है, बाटो यस्तो छ। वाटरफल यस्तो दामी दामी ठाउँहरू छ, के भन्नु होइन, देख्न पाउँदैन नि तराईतिर त गाई जस्तो त, तराईतिर देख्न पाउँदैन, तराईमा त आहा हा हा भन्छन् होइन, यस्तो चिजहरू देख्यो भने त हेर्न फेरि मस्त कस्तो दामी भएर आइच लागौँ गाइस अब लाग्यो। यो सबै नेभर नेभर यो फल्छ पनि है, पाक्नु पाक्नु आँटेछ यहाँनिर। ए हाम्रोतिर त यसको दाना त पुरा सुँगुरलाई खुवाउँछ, पुरा सुँगुरलाई खुवाउने हो नि। ऊ यहाँ माथिल्लो पनि छ बाँसको घाडी त कति छ। यो चाहिँ अलैँची हो। ओ यहाँ पाहाडतिर चाहिँ मैले रोपेको अलैँची राम्रै फलाएको थियो पोहोर त। यो अलैँची त राम्रै फलाएको थियो यताभित्रतिर त, पाहाडतिर नै भएर। सो यस्तो छ बाटो गएछ मेरो यता अब। र पहिला पहिला चाहिँ है, पहिला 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 यहाँ मैले एउटा कुरा देखाउन बिर्सेछु। पहिला चाहिँ तपाईँहरूलाई थाहै होला कतिपयलाई होइन, पुरानो हाम्रो बाजेहरूले चाहिँ कुवाको पानी खानुहुन्थ्यो कि पाहाडमा, एकदम राम्रो गरी। कुवा चाहिँ हाम्रो यहाँनिर थियो, अहिले चाहिँ अब छैन होइन। पछि हाम्रो काका कान्छाले यहाँ एउटा ट्याङ्की बनाएर खानुहुन्थ्यो पानी, छैन भत्कायो के हो नि।
पुरानो हाम्रो, हामीले चाहिँ यहीँकै पानी खान्थ्यौँ कुवाको पहिला पहिला, कस्तो दामी हुन्थ्यो। अहिले त हाम्रो परमेश भाइ अहिले कहाँ गयो केटोले यहाँ बाख्रा फार्म खोलेको थियो। यहाँ पुरा बाख्रा हुँदाखेरि त पुरै उयो हुन्थ्यो नि, प्लित्त बनाइहालेको थियो। अहिले त केटोको पनि झप्सु भएछ। कस्तो दामी फलाएछ आम्मा, स्याउपाती भन्छ यसले चाहिँ। यस्तो लटरम्म फलाएछ कि अहिले त मिठो छैन, यो खाने बेला भएको छैन। लटरम्म फलाएछ आम्मा, बोटैभरि कति खाने पछि। तरायो भने यसले नै मान्छेले बेचेर पैसा उत्पादन। अर्ग्यानिक काँक्रोको बोटो यहाँ पनि रहेछ। एक बोट काकाले रोप्नु भएको रहेछ, काकाको काम होला, कान्छाले रोप्नु भयो होला जस्तो लाग्यो। उतातिर पनि भर ए हाम्रोतिर जे होस् गाछहरू चाहिँ घाँसको चाहिँ आवश्यकता छैन भनौँ न, प्रशस्तै छ। कति छ घाँस त हाम्रोतिर त आम्मामा। यो चाहिँ काका कान्छाको भैँसी राख्ने थलो निभरो। ए अलैँची बारी बारी घाँस टनकै हो। ल है अर्को खोला आइपुग्यो। ए यस्ता खोला त, यस्ता खोला त कति तरिन्छ तरिन्छ। निभरोको बिरुवा त यहाँ पनि रहेछ, कति राम्रो यार। ल निभरोको बिरुवा पनि रहेछ यहाँ देखेँ मैले। यसलाई चाहिँ पछि सार्नुपर्छ है। अलैँची कति फलाएर रहेछ यसपालि, फलाएर रहेछ अलैँची। जे होस् यतिको फलेकै मान्नुपर्छ अलैँची। ल फलाएर रहेछ। ल सो मखले म आइपुगेको छु गाइज। अब चाहिँ जे होस् हाम्रो आमा वाउ सो ब्युटिफुल वेदर। यहाँ छ भैँसीको गोठ चाहिँ। अब आइपुग्यो भैँसीको गोठ, भैँसीको गोठ आइपुग्यो। गोगुनको बोट। घाँस त कति रहेछ। यो चाहिँ हात खुट्टा धुनलाई सायद पापाको काम होला। पानी आएछ, ए आइरहेछ। त्यो भैँसीको गोठ चाहिँ है। सो ए वेदर त दामी, कुल कुल कुल, वाउ वाउ। आइपुग्यो अब भैँसीको गोठमा। अब यही हो भैँसीको गोठ चाहिँ। सो एउटा यो चाहिँ दुधुलोको बोट भयो। ए घाँस त कति छ, घाँस अलिकति मात्रै रहेछ यार। आमामा आज त टन्नै काट्नु पर्यो त मैले त, दुई भारी घाँस काट्नु पर्यो त। ए हेलो भैँसी हो, अब हेर साथी हो, दुई भारी घाँस काट्नु पर्ने छ मैले। यो चाहिँ भैँसीको लागि जमाएको पानी ड्रम। यहाँ चाहिँ तरुल रोप्नु भएको छ पापाले। यो चाहिँ काँक्रो, काँक्रो तरुल एकै ठाउँ लगाइदिएको छ बुढाले। के छ त हौ? हेलो चिन्टे, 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 है कस्तो तर्स्या त हौ, आफ्नै धनी पनि चिन्दैनस् केटा। र जस भैँसी चाहिँ आए तर्सिरहेछ। अब यो भर्खर म हिजो आइपुगेँ बिहान बिहान। ए है। यस्तै हो। तर जस गोठ चाहिँ बुढाले दामी बनाएको छ है बाबाले। यहाँ त शुद्ध पनि हुन्छ नि, यहाँ त शुद्ध पनि हुन्छ, शुद्ध पनि हुन्छ होइन कि कसो? हाँ, अब तिमीहरूलाई घाँस काट्न आएको छु या पानी नपरोस् ल। के हो अब गोबर सोर्नु पऱ्यो भने गोबर नै सोर्नु पऱ्यो नि। हो ओ दिउँसो त खोजिसकेको रहेछ। पत्कर यहाँ बाबाले पुरा थुपारेर हो, तर यो पत्करको थुप्रोमा सर पनि हुन्छ नि, स्न्याप छैन होला। गाई चाहिँ अब दुई भारी घाँस काट्नुपर्ने छ यहाँ, दुई डोको घाँस काट्ने हो। गाउँले लाइफ यस्तै हो। र अब मेरो सुरु हुन्छ भैँसी गोठबाट अब घाँस काट्ने तर्खरमा छु। यो चाहिँ मेरो ब्याग भइहाल्यो। यहाँ ब्यागमा त करोडको माल राख्नु पर्यो। कपाल नुहाउने सेम्पू पनि राखेको छु है। ला मेरो ब्याग त पुरै हो। के सब पन्जा छ हो, यस्तै हो। घाँस काट्न लाग्नु पर्यो नि होइन। घाँस यतै काटौँ कि तलमा काटौँ भन्ने भयो कि म कहाँ काटौँ घाँस? यहीँ काट्दा पनि हुन्छ, यहाँ दिएको छ भन्थ्यो पापाले हो। ल गाई यही नै हो, अब घाँस काट्न लाग्यो। अब गाईहरू यस्तै हो, घाँस काट्न हात काट्छ भनेर डर होइन, अल्छी लाग्ने, अल्छी मानेर भएन। दुध र घिउ जस्तो मिठो हुँदैन, यस्तै छ गाइस, के गर्नु, काट्नै पर्यो। सानोमा हामीले सानेर मानेको कथा पर्थ्यो। ल है गाइस, हातहरू अब कालो कालो हुँदै जाँदैछ। सेफ्टी त लाएको छु। अब सेफ्टी चाहिँ फेरि यस्तो हो, हातमा फोहोर लाग्छ भनेर होइन, हातमा फोहोर लाग्छ कि भनेर लगाएको चाहिँ होइन। विशेष गरी चाहिँ अब के भन्छ, सर्पहरू कोही बेला हुन्छ नि त, त्यसको लागि मैले सेफ्टीहरू खासै लगाएको। तर मलाई खासमा त्यो ए तेरिका फोहोर सोहोर हुन्छ भनेर चाहिँ त्यस्तो अल्छी चाहिँ लाग्दैन है। अब कतिपय साथीहरूले मैले घाँस काट्छु भन्दा पत्याउँदैन, हलो जोत्छु भन्दाखेरि देखाउनु पऱ्यो नि गाइस होइन, कसैले अब पत्याउँदैन, देखाउनु पऱ्यो नि यो। जस बोक्नु चाहिँ परेको छैन, नजिकै छ गोठ चाहिँ, अँगालोबाट लग्यो खुवायो। यही हो मजा चाहिँ, नजिक चाहिँ नजिक छ। पानीमा पर्ला जस्तो भयो त यहाँ, पानी पऱ्यो भने चाहिँ ज्याउ हुन्छ क्या फेरि, एक नम्बर। के कसो गाइज? ए गाइज दामी हुँदैछ, तर ओफ तराईको गर्मी भन्न चाहिँ परेको छैन।
एकदम दामी शीतल छ, घाँस काटै छ। सबले गाइज सब्सक्राइब चाहिँ हान्नु पऱ्यो क्या, एक एक सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है भिडियोलाई चाहिँ गाइज है। अर्ग्यानिक कुराहरू हेर्ने मन छ भने सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अनि जति पनि मेरो वो एपबाट आउनु भएको छ, सो तपाईँहरू सबैजना अब केही दिन यस्तै हो, फेरि पछि इन्जोय गरिहाल्छौँ, रमाइलो गइहाल्छौँ, नो वरी। सबैले कमेन्ट चाहिँ गर्नु पऱ्यो है। ड्यानियलले यस्तो काम गर्दैछ टक्कसँगले, कि कसो हो? एक भारी काटियो, अब एक भारी बाँकी छ। आमा चिलायो, लास्टै चिलायो। एक भारी काटियो, एक भारी बाँकी छ। अब चिलायो चिलायो, गाह्रो छ गाइज। आमा कस्तो चिलायो। अब एक भारी चाहिँ तल्लो गरामा काट्छु म। स्टे वाचिङ गाइज है। यो पनि मैले नै काटेको, यो चाहिँ हिजो काटेको। आज चाहिँ यतातिर काट्ने हो। घाँस त छ नि मकैबारीमा है, मकै यस्तो छ पुरै मकैबारी। सो सट्ट लाएर, ए घाँस त यति छ कि यहाँ आधी घन्टामा काटिसकिन्छ भन्ने हामीलाई लागिरहेछ है। ल त स्टार्टिङ गर्नुपर्छ अब यहाँबाट।
यो चाहिँ एक नम्बरको राम्रो घाँस है गाइज, यस्तो दामी यहाँ आएर कहाँबाट पलाएछ है। बाख्राले यस्तो, भैँसीले, गाईले यस्तो मजा रुचाएर खान्छ कि। ओ ल, भारी पनि पुगिसक्यो हो। अब टक्क लाएर यसरी प्लास्टिक ओढ्ने हो। अनि चाहिँ जाने हो। आया। अब गाइज यही नै हो होइन, भारी सारी पारियो। अब हो, अब चाहिँ जाने हो गोठतिर। ए लडाउँछ क्या हो? आया। फेरि यो भिजेको घाँस छ कि लास्टै गरौँ छ गाइज, यस्तो हो। मकै भाँच्छ कि भन्ने डर छ होइन। मेरो टोपी चाहिँ यहाँ छ गाइज। ए म हालिदिन्छु यार। यस। आया। यस्तो छ बाटो हो, तर अब निस्किन लागेँ म नि। आया। अघि यहीँ काटेको मैले एक भारी। आया। आया। यस्तो बिजोग बनायो मलाई। हाइट। गाह्रो छ, सकिँदैन गाइज यार, गाह्रो भयो। अलिक नजिक र मात्रै होइन, पानी जमेछ नि त फेरि यहाँभित्र, पानी जमेछ नि त, यसले त खानु पर्यो।
कहाँ मुनि जमिरहेको छ, ऊ तलबाट झरिरहेको छ पानी। हाँ? ओ। कता गयो के पानी? खासमा कहाँ चाहिँ जमिरहेको थियो पानी? ओ अच्छा, यता पो झऱ्यो। अच्छा। ओ ल, यो गाइज आजको भ्लग। Thanks for watching. सबैजनाले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला गाइज। यस्तो दुःख गरिरहेको छु मैले होइन। सो हातै हान्नु कस्तो कालो भइसक्यो, मजा लागेको थिएन। So thanks for watching guys. सबैजनालाई thank you so much video हेर्नुभएको लागि। लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you, thanks for watching. फेरि म अर्को भ्लगमा भेट्ने कोसिस गर्छु। Bye bye. भोक लाग्यो। अब चाहिँ यहाँको अर्ग्यानिक आलु खाने हो उसिनेर घर गएर। Bye bye guys.